हुन त हो होइन, जति आफूसँग जो कसैको पनि अब साथ सपोर्ट भएको भएदेखि केही गर्न सकिन्थ्यो होला। र पनि भनौँ न यसमा चाहिँ आफू एक्लै यो सङ्घर्ष गरिरहेको छु कि, अनि अब घरतिर पनि हेर्नु पर्यो, आफूलाई पनि हेर्नु पर्यो होइन, त्यसले गर्दाखेरि अलिकति पछाडि परिराखेको हो कि भन्ने चाहिँ मेरो पनि बुझाइ।
फेरिन सक्ला, त्यसलाई कुन आधारले हेर्छ प्रशासनले? र हाम्रो भिडियोहरू सबै यथावत भनौँ न अब एउटा सुरक्षित रहौँ र भोलि परेको ठाउँमा।
उमेर छँदै पिरती लाम्बो, पिरती लाम्बो, लगन पछि पोतेको के काम भो, बसन्तमा डालीले पात फेर्छ, फुलमा रस रहुन्जेल भमराले घेर्छ, बैसा जोबन गएपछि भन कसले हेर्छ।
धेरै कुराहरू चाहिँ अब शङ्कास्पद यो चाहिँ सम्पूर्ण कलाकारहरूलाई पर्ने कुराहरू नै भयो। एकपछि अर्को कलाकारहरूलाई यस्तो खालको दमन हुँदै गइरहेको अवस्था छ।
वरिपरि हिँड्यो, साथीभाइहरूसँग यसो दूरी कायम गरेर यसो कुराकानी गर्दै बस्दै, त्यही त हो नि।
र यस्ता हत्याराहरूलाई सरकारले छिटोभन्दा छिटो कारबाही गरेर हामी जनताहरूलाई, मिडियाहरूलाई सबैलाई खुसी पारोस् भन्ने।
एकदमै बाँचेको छु, मर्न सकिएन यो समयमा।
अलिकति मर्न मन लागिरहेको थियो क्या?
होइन, समय नै यस्तै छ नि त, समय परिस्थिति नै यस्तै छ। अब कतिपय त अब मान्छेहरू यो महामारीले गर्दाखेरि कतिपय त त्यत्तिकै पनि आफू आफसे आफ पनि त त्यत्तिकै पनि अब मरिया छन् होइन, बा त पालो मेरै हो कि भन्ने पनि मैले सोचिरहेको थिएँ। किनकि यो बेलामा मैले बुझेको र मैले सुनेको देखेको कुराहरू चाहिँ यदि हामी कलाकारहरू चाहे जो कोही पनि, चाहे राजनीतिका व्यक्तिहरू नै हुन्, चाहे कलाकार, चाहे सर्वसाधारण, जो कोही पनिलाई जसलाई दुःख परेको छ होइन, यदि मिडिया नभएको भएदेखि मलाई पनि जहाँसम्म लाग्छ मिडिया नभइदिएको भएदेखि कतिपय त भोक भोकै पनि मर्थे होला, कतिपय उपचार नपाइकन पनि मर्न सक्थे होइन। कति कति बिमारीहरूलाई मिडियाकै कारणले गर्दाखेरि चाहिँ सबैजना चाहिँ 100मा 100% नै चाहिँ बाँच्न सफल भएको छन् होइन। त्यसले गर्दाखेरि हजुरहरू जो मिडियाकर्मीहरू हुनुहुन्छ, हजुर हुनुहुन्छ होइन, हजुरहरूलाई चाहिँ एकदमै हृदयदेखि म सम्मान गर्छु, किनकि मिडिया हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ र हामी पनि छौँ जस्तो लाग्छ।
सिन्धुलीको एउटा लोक सम्राट र सिङ्गो नेपालको काठ क्षेत्रको लोक गायक गुमाएका छौँ र उहाँको आत्माले शान्ति पाओस् भन्नकै लागि हामी सम्पूर्ण काठ क्षेत्रका लोक सङ्गीत तथा गायकहरूको सबैको प्रयास र प्रकृति फिल्म्स मिडियाको अथक प्रयासबाट हामीले एउटा अपराधी 100% पक्रिन सफल भएको मानेका छौँ।
अहिले कुनै के उहाँ पनि पहिला
सिन्धुलीमा घर भएको मान्छे, भक्तपुरको बसाइ, काठमाडौँमा कर्मथलो गर्ने मान्छे एक्कासी रामेछाप र दोलखाको सिमानाको खोलाको छेउमा भेटिएको लासले हामीलाई सशङ्कित बनाएको थियो। हामी त्यहाँ पनि पुगेका थियौँ।
सकिन्छ भनेदेखि केही सहयोग प्रयोग गरेर कलाकार सङ्घले एउटा कमिटी बनाएर अथवा एउटा उहाँको आवाज उठाएर उहाँहरूलाई पनि केही सहयोग गराइदिनु भयो भने धेरै आभार हुने थिएँ म चाहिँ।
दोलखामा यो घटना भएको कारणले गर्दाखेरि दोलखा प्रहरीले गाडी लिएर लिन आउँदैछ।
हजुर हजुर
उहाँसँग हाम्रो आफन्त पनि जाँदै हुनुहुन्छ, मृतकको आफन्त पनि। हामी पनि त्यहाँ जाँदैछौँ भोलि।
हजुर हजुर हजुर।
किटानी जाहेरीको सँगसँगै उहाँहरूलाई चाहिँ कारबाहीको माग गर्दै जानेछौँ र उहाँले स्वीकारिसकेको अवस्था छ। हामी सँगै गयौँ, गएर फर्किने क्रममा उहाँ लड्नुभयो र हामी चाहिँ डर लागेर फर्केर आयौँ भन्ने खालको कुरा गर्नुभएको छ।
सबैजनालाई एकमुष्ट स्वागत छ। जुन हजुरहरू आज जिल्ला प्रहरी कार्यालय भक्तपुरमा आइपुगेका छौँ। अहिलेसम्म चाहिँ उहाँले एउटा शङ्का लाग्ने कुरा नै भन्नुभएको छ हामीमाझ र अहिले उहाँले प्रहरीले पक्रेर पनि जिल्ला प्रहरी कार्यालय ल्याइसकेको छ। भित्र गएर आउनुभएको छ, के भन्नुभयो त भित्रबाट?
अहिले जुन हामीले विकास खत्रीसँग सँगै गएको भनिएको स्कुटरवाला हुनुहुन्छ दिपक लामा नाम गरेको, उहाँलाई चाहिँ अहिले हिरासतमा राखिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर
भोलि नै दोलखामा यो घटना भएको कारणले गर्दाखेरि दोलखा प्रहरीले गाडी लिएर लिन आउँदैछ।
हजुर हजुर
उहाँसँग हाम्रो आफन्त पनि जाँदै हुनुहुन्छ, मृतकको आफन्त पनि। हामी पनि त्यहाँ जाँदैछौँ भोलि।
हजुर हजुर हजुर
किटानी जाहेरीको सँगसँगै उहाँहरूलाई चाहिँ कारबाहीको माग गर्दै जानेछौँ र उहाँले स्वीकारिसकेको अवस्था छ। हामी सँगै गयौँ, गएर फर्किने क्रममा उहाँ लड्नुभयो र हामी चाहिँ डर लागेर फर्केर आयौँ भन्ने खालको कुरा गर्नुभएको छ उहाँले।
हजुर
अब यसबाट पुष्टि हुन सक्छ कि उहाँले नै यो उहाँ लगायतका यो ठुलो गिरोह छ जस्तो हामीलाई पनि महसुस भयो।
हजुर
अहिले भक्तपुर महानगरीय प्रवेश परिसरभित्र उहाँ कस्टडीमा रहिरहँदाखेरि उहाँ बोल्न चाहनु भएन, सबै कुरा उहीँ गएर खोल्नुहुन्छ होला।
हजुर
धेरै कुराहरू चाहिँ अब शङ्कास्पद यो चाहिँ सम्पूर्ण कलाकारहरूलाई पर्ने कुराहरू नै भयो। एकपछि अर्को कलाकारहरूलाई यस्तो खालको दमन हुँदै गइरहेको अवस्था छ। अचम्म लाग्ने कुरा, सिन्धुलीमा जन्मेको मान्छे, सिन्धुलीमा घर भएको मान्छे, भक्तपुरको बसाइ, काठमाडौँमा कर्मथलो गर्ने मान्छे एक्कासी रामेछाप र दोलखाको सिमाना खोलाको छेउमा भेटिएको लासले हामीलाई सशङ्कित बनाएको थियो। हामी त्यहाँ पनि पुगेका थियौँ। स्थगत रूपमा भाइ हुनुहुन्छ, हामी सबैजना त्यहाँ पुग्यौँ र त्यहाँबाट शङ्कात्मक शङ्का गर्दा गर्दै हामी पोस्टमार्टम गरेर लास लिएर आइयो। लिएर आए पछाडि स्कुटरमा सँगै लिएर गएको मान्छे थियो, सँगै जानुभएको थियो यहाँबाट। त्यो मान्छे नै आज हामीसँग यहाँनिर प्रहरीले समाउन सफल भएको छ। सम्पूर्ण मिडियाकर्मी साथीहरू, विशेष गरेर प्रकृति टिम्सलाई धेरै धेरै धन्यवाद। यो सब सहकारी यो कोअपरेट गरिदिनु भयो, उहाँसम्म पुगेर स्थगत रिपोर्ट लिइदिनु भयो। दिनेश सर हुनुहुन्छ, राजीव सुनार सर हुनुहुन्छ। हाम्रो एउटा सिन्धुलीको माटोले जन्माएको एउटा समग्र लोकगीत सङ्गीतको लागि लागि परेको कलाकार, न हिजोका दिनमा उहाँको आचरण खराब थियो न केही थियो, कसैले पनि उहाँको बारेमा नराम्रो भन्न नसकिरहेको अवस्थामा त्यस्तो सोझो मानिस चाहिँ बितेको अवस्थामा, मृत फेला परेको अवस्थामा यो चाहिँ मरेको होइन मारिएको हो भन्ने हामी सबैलाई लागिरहेको थियो। उहाँले पनि त्यो स्वीकार्नुभयो र अझै धेरै कुराहरू खुल्न बाँकी छन्। दोलखा प्रहरीले अन्जन कोइराला सर हुनुहुन्छ त्यहाँको अनुसन्धान अधिकृत, उहाँले नै आएर त्यो अपराधीलाई लिएर जानुहुन्छ। अब के आउँछ त्यो अब हामी दोलखा पुगेर हामी रिपोर्ट गर्नेछौँ। हाम्रो बलराम सर लगायतको हाम्रो टिममा बुद्धराज सर जो मृतकको आफ्नै भाइ हुनुहुन्छ यहाँनिर, दिनेश कामी सर हुनुहुन्छ,
अनि आज दाइ जस्तो आफ्नो भाइको एउटा भनौँ न करिब करिब नजिक पुगिसकेको छ कातिल भनेर नै, त्यसरी समात्न सफल हुँदाखेरि हजुरलाई कस्तो लागिरहेछ?
मलाई एकदमै राम्रो लागेको छ तपाईँहरूको सहयोग साथले गर्दाखेरि होइन। अब यहाँ अब भनौँ न त्यो अब अपराधी चाहिँ भेटिसकेको अवस्थामा हामीलाई सबै राम्रो छ, धन्यवाद छ होइन। अब चाहिँ यो पछि पछि अब खोतल्दै जाँदाखेरि अरू कोही हुनुसक्छ यसमा, त्यही भन्न चाहन्छु।
जस्तो कि हामी माझ एकदमै अस्तिदेखि नै लागि परेर हामी सँगसँगै हिँडिराख्नु भएको सर हामी माझ हुनुहुन्छ। सर हजुरले दुई चार कुरा बोलिदिनुहोस्।
दिनेश कामी
हजुरलाई दिनेश सरलाई कस्तो लागिरहेछ आज उहाँलाई समात्न सफल हुँदाखेरि?
म आज वर्णनै गर्न नसक्ने अवस्थामा छ। म गर्दा गर्दै जब मैले हतकडी लगाउन सफल भएँ, मलाई एकदमै आँखाबाट आफै आँसु जुन म पनि सुतेको थिइनँ, एकदमै पीडा थियो।
हजुर
पीडा हुँदा उहाँ चाहिँ अहिले पनि यता आउँछ कि उता आउँछ कि जस्तो झलझल आँखामा हुन्थ्यो पहिला।
हजुर
आज जब एकजनालाई हतकडी लगाएर भित्र हाल्नु आज अलिकति झलझलको आज अलिक कम भएको छ, अलिकति अब केही न्याय भयो, अब उसको आत्माले शान्ति पाउँछ है भन्ने हामीलाई मलाई त्यो लाग्यो। आज सबैको साथ सपोर्टले गर्दा आज पक्र्न सफल भयो। र अब भन्नुभन्दा पनि हामीले अपराधी पक्रिएन भन्नु भने अपराधी लगभग लगभग हामीले 50% पोइन्टमा हामीले नै आफै स्वयं हामी त्यहाँको जुन बुद्ध खत्री एउटा गायक बस्ने त्यहाँको बासिन्दा, त्यहाँ घरबेटीहरू सबै लगायत सबैले साथ सपोर्ट गर्दाखेरि ल 50%सम्म हामीले पुर्याइसक्यौँ।
हजुर त्यहाँ त्यो स्थलसम्म जाँदाखेरि चाहिँ त्यहाँको सबै स्थानीय बासिन्दाहरूकै सपोर्ट पाउनुभयो।
50% जायज सबै सपोर्ट पाउँदा अब अहिले हामीले जुन कार्य गरेर जुन हामीले प्रशासनिक एउटा प्रशासनलाई बुझायौँ, प्रशासनले बुझिसकेपछि जुन कुरा मैले आज देख्दाखेरि लगभग हाम्रो 50% हाम्रो अपराधी पक्रिसकेको अवस्थामा देख्छु। र अझै पनि ऊ अपराधीको पछि को छ कति छ भन्ने कुरा अब हामीले अनुसन्धानले बताउने कुरा हो, अनुसन्धानले दिन्छ।
अनुसन्धानले।
र धेरै भन्न चाहन्छु अब हाम्रो आम जनताहरू दर्शकहरूलाई हाम्रो एउटा सिन्धुली जिल्लाको एउटा हुनहार गायक हुनुहुन्छ उहाँ, उहाँको अपराधले उहाँको हत्याले सबै एकदमै मर्माहित र दुखित हुनुहुन्थ्यो जति चिन्ने जति। र आज जहाँसम्म अब यो न्युज पाइसकेपछि देखिसकेपछि सबै खुसी हुनुहुन्छ, म पनि ह्याप्पी छु। अब अपराधीको 50% अपराधी ठाउँमा पुगिसकेर पत्ता लागिसक्यो।
जस्तो कि दिदी हुनुहुन्छ, बुद्ध सरको हजुर को पर्नुहुन्छ? बहिनी पर्नुहुन्छ होइन त? हजुर आउनुभयो आज आफै अस्वस्थ हुनुहुन्छ होइन, यसरी आफ्नो दाइको एउटा हत्यारालाई समात्न सफल हुँदाखेरि अघि समातेर गाडीमा ल्याउँदाखेरि धेरै रुनु पनि भयो होइन, कस्तो फिल भइरहेछ? अब चाहिँ कस्तो खालको कारबाही भइदिए हुन्थ्यो जस्तो हजुरलाई लाग्छ?
अब सुनेकोदेखि नै अब एक किसिमको विक्षेप त अब दाइ एउटा पेसामा हुनुहुन्छ, आफ्नो दुःख, हामी पनि एउटा पेसामा, उहाँ पनि एउटा पेसामा। अब दाइको राम्रै हुन्छ होला, हामीले त त्यही सोच्ने हो, सोचिराखेका थियौँ। अब एक्कासी घटना घटिसकेपछि म आफै पनि अस्तिको दिन मात्रै डिस्चार्ज, अब त्यही दिन अब दर खाने दिन, अब खाना पनि भर्खर सुरु गर्दाखेरि दाइको घटना भएपछि अब त्यो अब खाएको नखाएको, अनि त्यसपछि रातभरि दुई दिनसम्म त अब सुत्न सकेन। अब आफूले गर्ने, अब आफूले सकेको, अब सबैतिर अब खबरदेखि अब गरियो। अब हिजो लाससम्म ल्याइयो। अब हिजो लास ल्याएर अब अन्त्येष्टि पनि गरेर हामी 12 बजीतिर फर्क्यौँ। फर्किसकेपछि अब 1-2 घन्टा सुतिसकेपछि बिहानै अब सबै भाइहरूलाई फेरि मैले राजु भाइ अनि सबैलाई फेरि ल के हो कसो हो, विशेष गरेर अब साङ्गीतिक अब क्षेत्रमै भएको हुनाले अब तपाईँ उहाँसँग उहाँको के अरे हाम्रो माधव भाइसँग पनि ल भाइहरू अब के गर्ने कसो गर्ने अब सल्लाह गरेर जाउँ, हामी घर परिवारले मात्रै त अब तपाईँहरूले नै गर्नुपर्छ, हामी त अगुवा लाग्छौँ, हाम्रो मान्छेको अब कता हो कसरी के हुन्छ पत्ता लगाउनुपर्छ दिदी, ल जाउँ दिदी, अब हामी पनि त्यहाँ पुग्छौँ भन्नुभयो। अनि त्यही अनुसार हामी अब सबैजना घर परिवार आयौँ। अब दाइ बसेको ठाउँ हामी घर परिवारको मान्छे कोही पनि त्यति नआइपुगेको 3 वर्ष 4 वर्षदेखि नै अब दाइसँग त मेरो 5 वर्षदेखि नै प्रत्यक्ष भेट नभएको। अब त्यो भएको हुनाले हामीले अब एकजना अपराधीलाई चाहिँ अब त्यहीँ बस्दा बस्दै सबैको साथ सहयोगमा विशेष गरेर उहाँ के अरे चरीकोटसम्म पुगेर एकजना महिला होइन पत्रकारले मिडियाकर्मीले यहाँसम्म साहस गरेर चाहिँ हामी सबै साथ लिएर चाहिँ अब यति दुःख गरेर हामीले एउटा अपराधीलाई चाहिँ एउटा पत्ता लगाउने एकजना मान्छेलाई फेला पारेका छौँ।
ए हजुर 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 गर्दैछु सर, ए हजुर हजुर यहाँ माथि हाम्रो एसपी कार्यालय।
हामी धेरै यसमा खुसी छौँ।
हजुर हजुर
उहाँ तपाईँलाई अब धेरै धेरै धन्यवाद पनि दिन्छु।
त्यो यहाँ प्रहरीहरू जानुभएको थियो नि त यहाँबाट,
र यहाँ अब मिडिया के अरे हाम्रो
यहीँ एसपी कार्यालयबाट प्रहरीहरू जानुभएको थियो।
साङ्गीतिक क्षेत्रका हाम्रो अब कुन कुन पदमा हुनुहुन्छ भाइ नै दाइ भाइ नै सम्बोधन गर्छु, उहाँहरूलाई पनि अब धन्यवाद।
हजुर त्यहीँ आएर अनि त्यहीँबाट जानुभएको।
अब एउटा खालको हामीले एउटा मेसोमा र अझै अब यसबाट धेरै कुराहरू खुल्नेछ र अब यहीबाट चाहिँ अब धेरै कुराहरू खुलेर चाहिँ हाम्रो दाइको अब सत्य तथा घटना कसरी घट्यो र भन्ने कुरा हामी अन्तिमसम्म पुगेपछि हामी ढुक्क हुन्छौँ।
के कताको भ्यान होइन हो त्यो, एउटा तपाईँको चारैतर्फ जालीवाला भएको भ्यान आएको। हजुर हजुर खोइ अब कसले बोलायो त्यो चाहिँ मलाई थाहा भएन सर होइन।
र
अब म जान्न चाहेँ, लोक सङ्गीतमा सँगसँगै सहयात्रा गरेर हिँड्नुभएको आफ्नै साथीको आज हत्यारा लगभग भनौँ न होइन, लगभग अब पत्ता लागिसकेको अवस्थामा हजुरलाई कस्तो लागिरहेको छ?
हजुर हजुर मजाले मजाले। अनि तपाईँको हामी पनि छौँ यहीँ। हजुर हजुर यहीँ छौँ। हजुर त्यो के दिपक के भन्छ, दिपक के अरे नाम?
म चाहिँ नि
दिपक होइन, खास चाहिँ अर्कै नाम हो।
सिन्धुलीमा जन्मिनु भएर काठमाडौँमा कर्मथलो बनाउँदै भक्तपुरमा बस्नुहुने बुद्ध
ए दिपक बोल्नु नाम के अरे उसको? त्यो होइन हो, त्यो होइन, अर्को चाहिँ मान्छे फेला पऱ्यो कि अर्को
होइन, अर्को के अरे के भनेपछि हुन्छ
खत्रीजीलाई चाहिँ आज 4-5 दिन नदेख्दा हामी धेरै मर्माहत
शिव लामा।
त्यही त, त्यो मगा त्यो घरमा अर्को बस्नेवाला होइन कि अर्को चाहिँ वाला
भएका छौँ। हिजो दाह संस्कार गरियो
थिङ हो, थिङ होइन,
फेला पऱ्यो।
र आज उहाँको आत्माले शान्ति पाउने काम
खर्च थिङ हो। उसको नाम के सन्दीप होइन, सन्दीप हो कि सन्दीप लामा,
बस बस बस।
गरियो जस्तो लागेको छ।
अनि त्यो चाहिँ के दीपक लामा कि
किनभने उहाँलाई आज
सञ्जय भने
के हो?
दिनभरिको प्रयासपछि
यहाँबाट खोल्ला अन्त हो सरले यहाँ यसो कन्ट्याक्ट गर्नु नि।
हामीले चाहिँ हत्यारा पत्ता लाग्यो भनेर हामीले लगभग 70% कन्फर्म भइसकेको अवस्था छ।
हस् हस्।
र हामीले सिन्धुलीको एउटा लोक सम्राट र सिङ्गो नेपालको काठ क्षेत्रको लोक गायक गुमाएका छौँ र उहाँको आत्माले शान्ति पाओस् भन्नकै लागि हामी सम्पूर्ण काठ क्षेत्रका लोक सङ्गीत तथा गायकहरूको सबैको प्रयास र प्रकृति फिल्म्स मिडियाको अथक प्रयासबाट हामीले एउटा अपराधी 100% पक्रिन सफल भएको मानेका छौँ।
त्यो अहिलेको के उहाँ जाने पहिलाको
हामी स्थानीय बासिन्दा को सहयोग पनि यसमा पूर्ण रूपले छ र म भन्छु कि आजसम्म पनि हामी नेपालमा कुनै साथीहरूबाट मर्नुपर्ने अवस्था आइरहेको छ होइन। अब आफ्नै सँगै खाने, एउटै थालमा खाने, एउटै ओछ्यानमा सुत्ने साथीहरूले यसरी लगेर सिन्धुपाल्चोकमा जन्म, भक्तपुरमा बस्ने, काठमाडौँ कर्मथलो बनाउने मान्छे सिन्धुलीको मान्छेलाई लगेर रामेछापको खिम्ती खोलामा लगेर भिरबाट लडाएर मारिएको प्रष्ट हुन आएको छ। त्यसको लागि अब स्थानीय प्रशासन लगायत हाम्रो चरीकोट प्रशासनले राम्रो सत्य तथ्य छानबिन गरियोस् र आगामी दिनहरूमा यस्ता हाम्रा कलाकारहरू, एक किसिमले म पनि एउटा कलाकारै हो, अहिलेसम्म पनि हामी कलाकारहरू अहिलेसम्म कुनै आफ्नो शरीरको सुरक्षा आफूले पाइरहेको छैनौँ। आम जनताहरू यस्तै छ, आम जनताहरू डर त्रासमा छ। जो मान्छेले सहयोग गर्यो, जो मान्छे सधैँ साथी बन्यो, त्यही मान्छेले मार्दो रहेछ भन्ने प्रष्ट भएको छ। यस्ता प्रथालाई बन्द गर्नको लागि प्रशासनहरूले एकदम दृढ रूपले कारबाहीको प्रोसेस चलाउन् र मृत आत्मा हाम्रो बुद्ध खत्रीज्यूको आत्माले शान्ति पाओस्, त्यो कार्य सफल गर्न हामी सकौँ भन्ने छ। र हाम्रा अहिले शोक सन्तप्त परिवारप्रति हामी धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने पनि हामी यहीँबाट भन्न चाहन्छु। र आज दिनभरिको सबैको प्रयासबाट हामीले अपराधी पक्रिन सफल भएकोमा प्रकृति फिल्म्स मिडिया र सम्पूर्ण साथीहरूलाई म धन्यवाद।
हस् त, हाम्रा कुराहरू फेरि पनि हजुरहरूमाझ हजुरहरूका कुराहरू म ल्याउन फलोअपमा हुने छु होइन। अहिलेको लागि हामीमाझ उहाँ नै गरेर घरबेटी जुन स्वयं घरबेटी र हाम्रो उहाँको उहाँ जुन बुद्ध खत्री सर बस्ने घरबेटी नै हामी माझ हुनुहुन्छ।
यता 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 गएर हुन्छ बाहिर गएर।
दाइ, हजुरलाई कस्तो लागिरहेछ त आज यति बेला योसम्म आउँदाखेरि?
योसम्म आउँदा मैले भन्नै पर्दा मलाई यो मृत्युको खबर सुन्दा एकदमै मेरो जिउै सबै गल्यो। गलेर म एक ठाउँ थुचुक्कै बसेँ पनि एकचोटि।
हजुर हजुर
यति राम्रो मान्छे, गायक मान्छे, एक त यसलाई कसरी मारियो, के गरी मरियो, के गरी मर्यो, के कान्न पर्यो भन्ने एकदम खुल्दुली लाग्यो हामीलाई।
हजुर
हामीले भाइ र म एउटै अफिसमा काम गर्छौँ। हामीले रामेछाप चरीकोटमा फोन पनि गऱ्यौँ, जिल्ला प्रशासन कार्यालयमा फोन पनि गऱ्यौँ। यस्तो यस्तो मान्छे यो ठाउँमा चाहिँ छैन भन्यो, यस्तो मृतक मान्छे छैन भन्यो। अनि जिरीमा फोन गर्दा अनि के नाम, के कहाँको के भन्यो, हामीले बुद्ध खत्री यहाँ नाम भन्यो, नाम सबै मिल्यो तपाईँहरूले भनेको, त्यो मान्छे छ यहाँ हामीसँग र तपाईँहरूलाई सबै कुरो डिटेल बताउनु मिल्दैन भन्यो त्यहाँनिर। ठिक छ, हामीलाई किन बताउनु पर्यो, भएको कुरो त घटना त हो रहेछ त भन्ने कुरो हामी पत्ता लाग्यो। पत्ता लागेपछि मिडियाकर्मीहरू तपाईँहरू जानुभयो, त्यहाँनिर ल्याउनु भयो, त्यहाँ के के गरेर त्यहाँको रिपोर्टहरू के के लेख्नुभयो, अब त्यो त पढ्नै भोलि पढ्नै बाँकी होला, भोलि सार्वजनिक होला। र यहाँ आएर लास सास जलाइयो, जलाएर पनि लास जलाएको भोलिपल्टै स्थानीय बासिन्दा, अब जुन उहाँको डेरा भएको ठाउँ त्यो घरबेटी म बोल्दैछु र मेरा वडाका भनौँ त्यहाँ छरछिमेकहरू सबैजना लाइपरेर र आजै स्थानीयकै त्यहीँको रोबरमा त्यो जुन अब सरले अहिले एकजना सरले भनिहाल्नु 50%मा हामी पुगिसक्यौँ, 50% 75%भन्दा माथि हामी गइसक्यौँ।
हजुर
किन भन्दा उसले कहाँबाट लिएर गएको, कहाँसम्म पुगेको, यसरी लडेको भन्ने बित्तिकै अब त्यहाँ त प्रमाण त खुल्नै खुलिहाल्छ, किनभने त्यो हतियार हामीले भेटाइसकेका छौँ।
हजुर।
र यस्ता हतियारहरूलाई सरकारले छिटोभन्दा छिटो कारबाही गरेर हामी जनताहरूलाई, मिडियाहरूलाई सबैलाई खुसी पारोस् भन्ने।
जस्तो कि छिमेकी हुनुहुन्छ सर, उहाँले पनि बुद्ध सरलाई एकदमै नजिकबाट चिन्नुहुन्थ्यो केही वर्षबाट। हजुरलाई आज बुद्ध सरको एउटा कातिलै भनौँ न, अहिलेसम्म उहाँले दिएको बयान अनुसार होइन, पछि को को तानिन्छन् के गर्छन् थाहा छैन, त्यसरी समात्न सफल हुँदाखेरि हजुरलाई कस्तो लागिरहेछ?
धन्यवाद। अब तपाईँको प्रकृति फिल्म्स मिडियालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको अथक प्रयासले गर्दाखेरि आज हामी यो स्थानसम्म पुग्न सफल भएका छौँ। आज यत्रो घटना हुँदा पनि अरू मिडियाहरू देखा पर्नु भएको छैन, तपाईँहरूले एकदमै साथ र सहयोग गर्नुभएको छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अब विगतका कुराभन्दा पनि अब हुने कुराहरूमा चाहिँ हामी अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीले अब हिजो बयान के दिएको छौँ उहाँ र हामीले किटानी जाहेरी के कस्तो दिएको छौँ त्यो एउटा आधार रह्यो। र आज चाहिँ जुन अब स्वयं जुन अभियुक्तले नै आएर हाम्रो माझ आफ्नो कसुरहरू चाहिँ बताइसकेको अवस्थामा हामीले कसै उहाँलाई बोलाएको पनि होइन, हामीले ल्याएको पनि होइन, खोज तलासी गरे पनि होइन।
हजुर
र उहाँ स्वयं आएर चाहिँ मेरो कर्तुत यस्तो यस्तो, मैले यस्तो यस्तो गरेँ भनेर उहाँले हाम्रो केरकारमा, तपाईँहरूले गरेको केरकारमा चाहिँ उहाँले बताइसक्नु भएपछि अब यसलाई भोलि काँटछाट कहीँ पनि नहोस् र भोलिको अर्को उहाँ दोलखामा गएर बयान अर्को फेरिन सक्ला, त्यसलाई कुन आधारले हेर्छ प्रशासनले।
हजुर हजुर
र हाम्रो भिडियोहरू सबै यताउता भनौँ न अब एउटा सुरक्षित रहौँ र भोलि परेको ठाउँमा हामी पनि सहयोग गर्न तयार छौँ। र आज एउटा देशको एउटा हुनार कलाकारलाई हामीले बिताउनु पर्दाखेरि हामी पनि एकदम मर्माहित भएका छौँ र परिवारप्रति हामी धेरै गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ। र अझ पनि मैले त के भन्छु भने हाम्रो यो एउटा कलाकार सङ्घले चाहिँ उहाँको परिवारमा साना साना बालबच्चा देखियो र सकिन्छ भनेदेखि केही सहयोग प्रयोग गरेर कलाकार सङ्घले एउटा कमिटी बनाएर अथवा एउटा उहाँको आवाज उठाएर उहाँहरूलाई पनि केही सहयोग गराइदिनु भयो भने धेरै आभार हुने थिएँ म चाहिँ।
हजुर
र उहाँको जुन अहिलेको बयानले हामी 75 भन्दा बेसी विश्वस्त भइसकेका छौँ र उहाँ एक्लै हुनुहुन्न त्यो केसमा, र उहाँले अब ककला तान्नुहुन्छ त्यो आफ्नो ठाउँमा पाटो रह्यो।
हजुर
र सबैजना जति हुनुहुन्छ उहाँहरूले चाहिँ जे होस् जुन घटना घटाउने व्यक्तिहरू चाहिँ अब खुलेआम हिँडिरहन नपाउन् भन्दै अब यो भोलि अब भनौँ दोलखा गइसकेपछि कस्तो तरिकाले छानबिन हुन्छ सबै अपडेटहरू अब हामीले पनि जानकारी पाउँ, तपाईँहरूले पनि जानकारी गराइरहनु होला।
हजुर।
र उहाँलाई छिटोभन्दा छिटो चाहिँ ल हामीले यति वर्ष यस्तो यस्तो कारबाहीमा चाहिँ हामीले यसरी जेल चलन गरेका छौँ भन्न सुन्न पाइयो भने बुद्धजीको चाहिँ बुद्ध दाईको चाहिँ आत्माले शान्ति पाउनेछ, यति भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरहरूलाई समय समाजको लागि।